मेरो यतापट्टिको हड्डी नै छैन, त्यही भएर उपचार गर्ने पैसा नभएर मम्मी रात दिन तडपनी हुन्छ।
दृष्टिविहीन चाहिँ जन्मौटे नै हो?
होइन, 2 वर्ष पुगिसकेपछि।
ए 2।
यो मेरो टाउको खप्पर हाल्नलाई पैसा नै छैन।
आया आज 14 दिन भयो, यहीँ बाहिरै सुत्छु। दुईवटा बच्चा यिनी बाहेक मेरो कोही छैन। गाडीले हानेर छोरो, जेठो छोरो मरिहाल्यो।
दुख्छ। पहिला पहिला डक्टरले यो हड्डी इन्फेक्सन भएको छ भनेर फालिदिनु भयो। अनि त्यस पछाडि यो हड्डी छिटो हाल्नुपर्छ, नत्र फेरि पूर्ण अपाङ्गता पनि हुनसक्छ।
हजुर।
हात नचल्ने, कहिले हात नचल्ने, खुट्टा कहिले बोली नै बन्द हुनसक्छ, कहिले ब्रेन नै घुम्न सक्छ भन्नुहुन्थ्यो।
जबरजस्ती बिहा गरे, अहिले मलाई लुकाइदिए। एक महिनासम्म लुकाएपछि उसले बिहा गरी जुम्लीसँग पहिलो गई भन्ने हल्ला भयो। भइसकेपछि छोरीको जिन्दगी हो भनेर म उसैसँग बसेँ। किड्नी पनि बेच्ने भनेको, अनि यस्तो भन्नुभयो, गाउँपालिका सिफारिस चाहिन्छ, आफ्नो मान्छे चाहिन्छ भन्नुभयो। बाबुलाई यतिकै मार्ने भए, आमाको कर्तव्य नसक्ने भए, मैले गरिबी भएपछि यस्तो हुँदो रहेछ।
तपाईँले बचाउनु भयो भने भविष्यमा केही गर्न मन छ, केही गर्नेछु भन्ने आशा छ।
तिम्रो यतापट्टिको हड्डी चाहिँ कहाँ छ बाबु अहिले यो टाउको आधी भाग?
उठिरहन मन पनि लाग्दैन। त्यो इन्फेक्सन भएर फालिसक्यो।
ओहो, टाउको हड्डी नै फाल्यो?
ए
मेरो नाम शान्ति बुढा हो। म पातरासी, जुम्ला पातरासी 3 हो मेरो घर। म बाबुको उपचारको लागि यहाँ आएको हो। यहाँ आएर अनि यहाँ निःशुल्क उपचार गरिदिन्छन्, अनि विपन्नको कागज भएपछि भनेर अनि विपन्नको कागज लिएर आए हौँ। अनि यहाँ आउँदाखेरि डाक्टर साहबले हुँदैन विपन्नको कागजले, हजुरले अनि पैसा नै लिएर आउनुपर्छ भन्नुभयो। अनि आया आज 14 दिन भयो, यहीँ बाहिरै सुत्छु। दुईवटा बच्चा यिनी बाहेक मेरो कोही छैन।
दिदी नरुनु न, नरुनु न प्लिज दिदी नरुनु न।
श्रीमानले पनि अनि मोबाइल स्विच अफ गर्नुभएछ। अब म बाबुलाई लगेर काम गर्न पनि खोज्न गए पनि अब दुईवटा बच्चा छन्, कहाँ जाने अब। अनि बाबुलाई लगेर जाने ठाउँ पनि भएन, यहीँ बसिरहेको छु। कसैले पनि मैले ज्ञानेन्द्र सरलाई पनि भनेको, अनि सहयोग गरिदिनु न दाइ भनेको, अनि उहाँले पनि चिठी लेखेर मात्रै दिनुभयो, भेट्न आउनु भएन। अनि बाहिरै बसेर दिन काटेको छु। अनि पैसा नभएर बाबुको उपचार पनि गरेको छैन।
दिदी तपाईँ जुम्लाको पातारासी गाउँपालिकाबाट आउनु भएको हो, विपन्न वर्गबाट प्रतिनिधित्व गरेर मेरो छोराको उपचार गर्छु भनेर आउनु भएको होइन?
हजुर हजुर,
कुन चाहिँ छोरा हो तपाईँको बिरामी?
यो छोरो बाबुको यो टाउको हड्डी हाल्नु पर्ने छ, अपाङ्ग छ, दुइटै आँखा देख्दैन।
के ने? ओहो,
यसको औषधि गर्नको लागि आया हौँ, हड्डी हाल्नुपर्छ भन्नुभयो डाक्टर साहबले। चैतको महिना भन्नुभयो, पैसा नभएर आएको थिएन।
हजुर।
अहिले अनि फ्रीमा उपचार हुन्छ अरे अपाङ्गको विपन्नको उसले कागजले भन्नुभयो र मैले
ए दृष्टिविहीन हो यो टाउको चाहिँ के भएको दिदी? यो चाहिँ जन्मौटे नै यस्तै हो?
पहिला होइन, जन्मियो त राम्रै जन्मेको, 2 वर्षसम्म राम्रै थियो। 2 वर्षपछि आँखा नदेख्ने भयो। अनि त्यहाँबाट अनि होस्टेलमा हालेको थिएँ मैले, दृष्टिविहीन छ ऊको अपाङ्ग स्कुलमा हालेको थिएँ, त्यहीँ पढ्छ बाबु, 8मा पढ्ने अहिले। त्यही गर्दा खै के भयो र टाउकोमा पुरै टाउकोभरि पिपै पिप भरेर 17-18 लाख रुपियाँ खर्च गरेँ यहीँ अस्पतालमा। अनि 5-6 महिना यहीँ बसेर गयौँ, फेरि यही औषधि गरेर। अनि अहिले पैसा पनि भएन।
दृष्टिविहीन चाहिँ जन्मौटे नै हो?
होइन, 2 वर्ष पुगिसकेपछि न, हजुर, 2 वर्ष पुगिसकेपछि नदेख्नु भएको।
ए 2 वर्ष पुगिसके पछाडि। अनि कहाँ बस्नुहुन्छ, कहाँ खानुहुन्छ त दिदी हजुरले?
अब बस्नु यहीँ बस्छु, यहीँ मेरो लुगा यहीँ छ, यहीँ बाहिर नै सुत्छु। अब खाने, हजुर,
ए यो बाहिर पेटीमा, हस्पिटलको पेटीमा।
खाने अब कसैले 100 दिनुहुन्छ, कसैले 50 दिनुहुन्छ। अब 2 दिन त बाबुहरूलाई बिस्कुट खुवाएर सुताएँ। अनि कसैले 100, कसैले 200, कोही दिदीबहिनीहरूले धेरैले सहयोग गर्नुभयो, कोहीले 1000-500 पनि दिनुभयो मलाई। उताको एक दिदीले म्याटिस दिनुभयो, एक दिदीले तन्ना दिनुभयो, सुत्ने यहाँ बस्ने गरेछु। अनि त्यही गरेर अनि हाफ भात ल्याउँछौँ, 3 हाफ भात ल्याएर खान्छौँ कहिले। अनि पैसा भयो बेला, अब नभए बेला बाबुहरूलाई बिस्कुट 10-20 रुपियाँको बिस्कुटहरू किनेर खुवायो। अनि आफू त भोक लाग्दैन, के गर्ने, बाबुको उपचार मात्रै गर्न पाएको भए काहीँनिर बसेर
हजुर। कति जति खर्च गर्नुभयो बाबुको उपचार गर्दा अहिलेसम्म दिदी तपाईँले?
17-18 लाख रुपियाँ खर्च गरेँ।
17-18 लाख है?
हजुर,
तैपनि उपचार भएको छैन।
भएको छैन। अब हड्डीमा हालेपछि हुन्छ भन्नुभयो, अब हड्डी मात्रै हाल्न पाएको भए कस्तो हुन्थ्यो।
ए डाक्टरले यो हड्डी फिट गरिदिएदेखि हुन्छ भन्नुभएको छ?
हजुर, हड्डी किन्नुपर्छ, औषधि किन्नुपर्छ, त्यही औषधि पैसा लिएर आउनु अनि भर्ना गरिदिन्छौँ भन्नु। म 2 चोटि गएँ हौँ म हस्पिटलमा।
हजुर,
एक आइतबार गएँ, ज्ञानेन्द्र दाईसँग पनि मैले फोन गराएँ हौँ डक्टरैसित, अनि आउँछु भन्नुभयो। आइतबार फोन गरेर आउनु, फोनै उठाइदिनु।
ज्ञानेन्द्र साईलाई पनि फोन गर्नुभयो?
हजुर, मैले डक्टरैसँग पनि कुरा गराएको हो, अनि आउँछु भन्नुभयो र म आएको हो।
ए
आएँ अनि यहाँ मैले फोन गर्दाखेरि उहाँको उसले उठाइदिनु भएन फोन। अनि नउठाएपछि मैले अनि फोन गरेँ।
भनेपछि कुनै जनप्रतिनिधिले, सांसदले, स्थानीय जनप्रतिनिधि, सांसद कसैले काम गरिदिनु भएन तपाईँ
कसैले भन्दा पनि मैले गाउँपालिका सहित मेरो वडा अध्यक्षलाई मैले सब कागजात मैले पूर्णसिंह बोहरालाई मैले कागजात मैले त्यहाँ दिएर मेरो अवस्था यस्तो छ भनेको, हुन्छ हुन्छ भन्नुभयो। यहाँ आइसकेपछि उहाँले पनि फोन उठाइदिनु भएन।
दिदी? अनि श्रीमान कता हुनुहुन्छ त्यो बाबुको चाहिँ बाबा कता हुनुहुन्छ त्यो दिदी?
अब खै मलाई थाहा छैन, स्विच अफ गरेर अब कता हुनुहुन्छ मलाई थाहा छैन। आउने 2-4 दिन अगाडि चाहिँ कुरा भएको थियो, म जान्छु अनि यस्तो फ्रीमा औषधि भन्छ अरे, बाबुलाई औषधि गरेर ल्याउँछु, आँखा नदेखिन उसको दिमाग छ, उसलाई पढ्छ अनि भनेको थिएँ। अनि हुन्छ म खर्च गर्छु, अनि म औषधि गर्ने पैसा नभए नि तँलाई भाडा समेत गरिदिन्छु भने, ठिकै छ भने। अनि उहाँ मलाई हुम्लाबाट यहाँ मुगु पुऱ्याइदियो। मुगु पुऱ्याएर घर जा, मैले आफ्नो बुढीलाई फोन गरेछ, जेठी पनि छन् मेरो दिदी एउटा, जेठी बुढी पनि छन्।
ए अँ
मेरो माइत दाङ हो, दाङबाट मलाई इन्डिया आमा बुवासँग गएको थिएँ। आमा बुवा कहाँ हुनुहुन्छ मलाई थाहा छैन। अनि आमा बुवा सानै म 11 वर्ष 12 वर्षको हुनु जबरजस्ती बिहा गरे, अहिले मलाई लुकाइदिए। अनि एक महिनासम्म लुकाएपछि उसले बिहा गरी जुम्लीसँग पहिलो गई भन्ने हल्ला भयो। भइसकेपछि छोरीको जिन्दगी हो भनेर म उसैसँग बसेँ। उसैको बच्चा भयो, जेठो छोरो त्यहीँ भएको छोरो थियो। अनि ल्याएर म जुम्ला आउँदा उसको बुढी रहेछ, छोरा रहेछ घरमा। अनि मैले मलाई छोडिदिनु, मलाई यसरी म जसरी भए पनि बाबुलाई पाल्छु, नानी थिए कोखमा 4-5 महिनाको, म पाल्छु, मलाई छोडिदिनु भन्दा उसले छोड्न मानेन। दुइटै बुढाबुढीले मैले खाएँ खालास, मैले बस जे गरे गर्न भनेर ऊ जेठीले नै मलाई त्यहाँ अप्नाएर राख्यो। राखिसकेपछि पछि पनि बाबु 2 वर्ष आएको, 2 वर्ष हुँदै गाडीले हानेर छोरो, जेठो छोरो मरिहाल्यो। मरिसकेपछि फेरि म यस्तै नजन्माउने भनेर बसेको थियो। फेरि यो जन्मियो, जन्मिसकेपछि बाबु नै भयो, छोरो भयो, मैले घर गरेर खानुपर्छ, मेरो म जसो भए पनि बुहारीको कर्तव्य निभाउनुपर्छ, मेरो बाआमाको घरभन्दा पनि मलाई यहाँ मैले आमा बाउको घर त चाहिँदैन।
छोरी पनि हो दिदी एउटा, दुईटा छोरा एउटा छोरी उपचार गर्न लिएर आउनु भएको छ, पैसा छैन होइन?
छोरी पनि छ 15 वर्ष छैन, छोरी चाहिँ आएको छैन, मैले दुईवटा छोरा मात्रै चेपेर आएको।
भात खानु भयो कि खानु भएन आज बिहान तपाईँले?
आज बिहान खाना अहिले खाउँला भनेर खाएको छैनौँ।
खानु भएको छैन, खाना खानु भएको छैन। यी बाबुहरूलाई पनि खुवाउनु भएको छैन।
बिस्कुट खाए बाबुहरूले, उता ऊ आमाले, ऊ त्यो आमाले बिस्कुट दिनुभयो, फ्रुटी दिनुभयो, अनि स्याउ दिनुभयो र खाएँ। अनि खाएको छैन खाना पनि। अनि अहिले
बाबु तिम्रो नाम के हो बाबु?
मेरो नाम निराजन बुढा हो।
निराजन बुढा।
हजुर।
अनि कति क्लासमा पढ्थ्यौ तिमीले?
मैले अहिले 8।
ए 8 क्लासमा।
हजुर।
भनेपछि पढाइ राम्रो छ तिम्रो, पढ्न इच्छा छ तिमीलाई?
धेरै छ पढ्ने इच्छा।
अनि तिमी सानैमा आँखा देखेको तिमीलाई याद छ कि छैन?
छैन।
याद छैन है।
छैन।
अनि उपचार भएदेखि मैले संसार देख्न पाएदेखि हुन्थ्यो भन्ने लाग्छ?
लाग्छ।
लाग्छ है।
लाग्छ।
अनि के भन्ने, ओहो यस्तो पीडा। अनि अब कसरी उपचार गर्छु भन्ने सोच्नु भएको छ त तपाईँले, भन्नु त?
म त
यो बाबु 8 कक्षा पढ्ने होइन, म एकदम पढ्छु भनेको उसले भनेको छ, ठुलो मान्छे बन्छु, ठुलो मान्छे बन्ने हो बाबु पढेर।
बन्ने बन्ने।
सबै आउँछ उसलाई, सामान्य ज्ञानहरू आउँछ। तपाईँले एकचोटि रिचार्जको नम्बर भनिदिनु भयो भने पनि उसलाई हरेक कुरामा ट्यालेन्ट छ। अनि सामान्य ज्ञानहरू पढ्छ, एक कुराहरू उसले तपाईँले भनिदिनु भयो भने चाहिँ उसले बिर्सिँदैन। नम्बर हजारौँजनाको नम्बर कण्ठ हुन्छ उसको दिमागमा। सबै कुरा पढ्नमा पनि सरहरू फर्स्ट मात्रै आउँछ। 42 जना छन् यस्तै डिस्टर्बिङ त्यहाँ स्कुलमा, तिनीहरूभन्दा फर्स्टै आउँछ। यहाँ पनि अपरेसन गरेर लगिसके पनि इक्जाम दिएर पनि फर्स्टै आयो। पढाइमा राम्रो छ। म पढ्न मम्मी मलाई पढ, बाबु त अब वास्ता गर्दैन, उसको छोरा छ छोरी छ, अब डोजर चलाउँछ जेठो छोरो, त्यही भएर आज मलाई स्विच अफ गरेको होला मोबाइल। मलाई एक आखर मलाई फोन गरेर तँ कस्तो छस् भनेको भए पनि म राम्रै छु भन्थ्यो होला। म उसलाई पैसा छैन मलाई थाहा थियो, अनि फोन पनि गर्न मानेन। अहिले स्विच अफ गरेर बसिदियो। बाबु यत्र ती तीन बच्चा लगेर म कहाँ जाने अब, त्यही बेला जान्छु भन्ने बेला दुई तिनचोटि निस्किँदा निस्किन दिएनन्। अब लगेर गएको भए यो घाँडोलाई भन्थ्यो, कहाँ लगेर जाने?
अब के गर्नुहुन्छ त दिदी? यतिका धेरै कथाहरू सुनाउनु भयो, तपाईँ रुनु पनि भयो, हामीले पनि देख्न नसकी नसकी अवस्थामा हेर्नुपर्ने अवस्था भयो। अबको अवस्था के सोच्नु भएको छ तपाईँले? यो बाबुको उपचार जसरी पनि गर्छु भन्ने सोच्नु भएको छ कि के सोच्नु भएको छ, अथवा फर्केर जान्छु भन्ने सोच्नु भएको छ?
म त बाबुको औषधि नै गरेर जान्छु भने मैले किड्नी पनि बेच्ने भनेको, अनि यस्तो भन्नुभयो गाउँपालिका सिफारिस चाहिन्छ, आफ्नो मान्छे चाहिन्छ भन्नुभयो।
ए, बाबुको उपचार गर्न परेदेखि म मेरो किडनी पनि बेच्छु भन्न तयार हुनुहुन्थ्यो तपाईँ।
किड्नी भनेको सोधेको पनि मैले, अनि गाउँपालिका सिफारिस चाहिन्छ, आफ्नो मान्छे जिम्मेवारी चाहिन्छ, अनि फेरि किन्ने मान्छे पनि चाहिन्छ भन्नुभयो। अनि त्यसपछि मैले हार खाएँ, सक्दैन अब बाबुलाई यतिकै मार्ने भए, आमाको कर्तव्य नसक्ने भए, मैले गरिबी भएपछि यस्तो हुँदो रहेछ, यस्तो दिन आउँदो रहेछ सोचेँ, अब सक्दैन होला अब भन्ने सोच मात्रै थियो। अनि यसले आमा कोही हेरेँ न्युजहरू हेरेँ, अरूहरूले भन्थ्यो मिडियामा जाऊ न तिमी, सबैको जिन्दगी त बचाइदिनु भयो, तिम्रो पनि बाबुको जिन्दगी बचाइदिनुहुन्छ कि भन्नुभयो सबले। अनि त्यस्तै गर्न पाए हुन्थ्यो, अब म कसलाई भेटाउँला र भन्ने सोच गरेको थिएँ। अब हजुरहरू आउनुभयो, आश लाग्यो, गरिदिनुहुन्छ कि बाबुको उपचार हुन्छ कि अब भन्ने सोच लाग्यो।
कति जति खर्च लाग्छ भन्नुभएको छ डाक्टर साहबले यो बाबुको उपचारमा दिदी?
बाबुको उपचारमा अब पिपहरू नभरेपछि पहिलाको जस्तो राम्रै नर्मलै भयो भनेपछि दुईदेखि 3 लाखसम्म लाग्छ। अहिले पिपहरू भरियो भएपछि अनि फेरि त्यस्तै सुई हाल्यो भनेपछि 5-6 लाख जति लाग्छ भन्नुभयो।
5-6 लाख रुपियाँ उपचारमा खर्च हुन्छ। यहाँ बस्न खान गर्दा झन्डै 8-10 लाख रुपियाँ खर्च हुन्छ तपाईँको।
हजुर,
कहाँबाट जुटाउनुहुन्छ त यतिका पैसा?
अब कहाँ छैन आउने ठाउँ त कहीँबाट कहाँबाट जुटाउने त्यही त थाहै छैन, केही उपाय छैन।
केही उपाय छैन है तपाईँसँग।
अब घरकै मान्छेले अब पैसाको कारणले नै स्विच अफ गरिदिइहाले मोबाइल।
श्रीमानले फोन स्विच अफ गरेर बस्नुभयो होइन तपाईँको?
स्विच अफ गरेर घरबाट आउँदा जेठीले गाई हेरिदिएँ मैले 5-6 दिन, अनि बाबु हेरिदिउँला भनेर बाबु पनि हेरिदिएन। 5,000 मात्रै हातमा थमाइदियो। 5,000 ल्याएर मैले दुईवटा बच्चा समातेर यहाँसम्म पुगेँ। अनि यहाँ पुग्दा अनि 1 रुपियाँ पनि थियो।
के भन्न चाहनुहुन्छ यो तपाईँको भिडियो हेरेर बस्ने, यो बाबुको उपचार गर्न तपाईँ यसरी सडकमा यो पेटीमा सुत्नु भएको छ, 2-4 पैसा कसले दिन्छ र यिनीहरूलाई भात खुवाउँला भनेर अहिले पनि तपाईँको अवस्था त्यो छ। यो भिडियो हेर्ने एकदमै मनकारी दर्शकहरूलाई, एकदमै मन भएका दर्शकहरू हुनुहुन्छ, हाम्रो अत्यन्तै प्रिय दर्शकहरू हुनुहुन्छ देश विदेशमा, जसले दुःख देख्न सक्नुहुन्न, आँसु देख्न सक्नुहुन्न, उहाँहरूलाई के भन्नुहुन्छ?
मेरो बाबुलाई बचाइदिनुहोस् भन्न चाहन्छु। मसँग बचाउने केही भएन, हजुरहरूले गरिदिनु भयो भने थोरै थोरै गरिदिनु भयो भने म आमा भएको महसुस गर्नेछु। बाबुलाई बचाउन पाएँ भने बाबुले संसारमा म मास्टर बन्ने मम्मी भन्छ, म पढाउने म जस्तै दृष्टिविहीनलाई भन्छ, यसको सपना पुरा गरिदिनु होला भन्छु। अरू के भन्न जान्दैन, बोल्नै म जान्नु।
मेरो छोरालाई जसरी पनि बचाइदिनुहोस्, तपाईँको हार गुहार त्यही हो होइन?
बचाइदिनु जसरी भए पनि। हजुर त्यही हो, मेरो छोरालाई बचाइदिनु भन्न चाहन्छु। यी बाहेक मेरो कोही छैन। यही बाबु भए बाँच्यो भनेपछि मलाई भोलि बुढेसकालमा हात डोराएर कतै मागेर भए पनि सहारा होला भन्न चाहन्छु। अरू कोही छैनन् मेरो। अब माइती पनि कहाँ छन् थाहा।
श्रीमानले छोड्नुभयो, सौताले हेला गरेर तपाईँ यस्तो चाहिँ बिचल्लीमा हुनुहुन्छ होइन?
हजुर हजुर,
बुढेसकालको सहारा यी दुईटा सन्तान मध्ये जेठो सन्तानलाई उपचार गरे।
त्यही मात्रै हो। भोलि यसले नै हात डोराएर कहीँ नसके पनि मागेर भए पनि खुवाउला भन्ने आश छ। अनि भन्ने।
मलाई बचाइदिनु होला, अनि मलाई माया र साथ दिनु, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
हजुर
अनि तपाईँले बचाइदिनु होला। म तपाईँले बचाउनु भयो भने भविष्यमा केही गर्न मन छ, केही गर्नेछु भन्ने आशा छ। दुख्छ। पहिला पहिला डक्टरले यो हड्डी इन्फेक्सन भएको छ भनेर फालिदिनु भयो। अनि त्यस पछाडि यो हड्डी छिटो हाल्नुपर्छ, नत्र फेरि पूर्ण अपाङ्गता पनि हुनसक्छ।
हजुर।
हात नचल्ने, कहिले हात नचल्ने, खुट्टा कहिले बोली नै बन्द हुनसक्छ, कहिले ब्रेन नै घुम्न सक्छ भन्नुहुन्थ्यो। अनि हजुर
ए, ब्रेन पनि गुम्न सक्छ, शारीरिक पुरै अपाङ्ग पनि हुनसक्छ, हात खुट्टा नचल्ने पनि हुनसक्छ।
हजुर त्यस्तै भन्नुभएको थियो।
ए, डाक्टर साहबले त्यस्तो भन्नुभयो है।
हजुर, ढिलो गरेपछि आजकल अलिअलि हात खुट्टा अनि झमझम गरे जस्तो गर्छ। अनि त्यति उठिरहन मन पनि लाग्दैन।
अनि तिम्रो यतापट्टिको हड्डी चाहिँ कहाँ छ बाबु अहिले यो टाउको आधी भाग?
त्यो इन्फेक्सन भएर फालिसक्यो।
ओहो, टाउको हड्डी नै फाल्यो?
फालिसक्यो।
ए टाउको हड्डी नै यताको सबै फालेको इन्फेक्सन भएर है?
हजुर, फालेको।
अनि यो पाक्छ, यो पिप पनि निस्किन्छ यहाँबाट हो?
त्यो भएर पहिला पिप निस्क्यो, पहिला पिप जमेको थियो रे, पिप जमेको थियो, 3 चोटि अपरेसन गरेर फालेको। अनि पैसा पनि धेरै खर्च भयो त्यति बेला, 18-19 लाख रुपियाँ खर्च गर्नुभयो मम्मी र बाबाले। अनि त्यही भएर
यही टाउको कारणले हो तिमीले आँखा नदेखेको?
हजुर, सानैमा 2 वर्ष हुँदा आँखा बन्द भयो। अनि त्यस पछाडि अहिलेसम्म केही भएको थिएन। भर्खर अस्ति 5 महिना अगाडि पुसको महिना मङ्सिरको महिनातिर उ गरियो, अपरेसन गरियो, पिप भरिरहेछ भनेर अपरेसन गरियो। त्यस पछाडि पहिलो अपरेसनमा सक्सेस भएन, दोस्रोमा पनि सक्सेस भएन, तेस्रोचोटि अपरेसन बल्ल बल्ल सक्सेस भयो। अनि 3 चोटि अपरेसन गरेर बल्ल सक्सेस भएको थियो। अनि त्यो पनि 18-19 लाख रुपियाँ खर्च गरेर। अनि त्यही भएर अहिले हड्डी हाल्नुपर्छ भनिरहेछ। हड्डी हाल्नलाई पनि केही नभएर 4 देखि 5सम्म लाग्छ भन्नुभएको छ डाक्टरले। असोज 19 गते 2079 साल, असोज 19 गते, यो कुरा हो सत्य, सबैका दुर्दशा लागे, यो कुरा हो सत्य। खाली जमिन रह्यो धानको बाढीले लग्यो, खाली जमिन रह्यो। हामीले गर्दा भयो अब त चेतना आइजा, हामीले गर्दा भयो। साँगु हाम्रो घट्ट पानी खाने धारो छैन, साँगु हाम्रो घट्ट। दैव लाग्या कट्ट कसैले रिस मान्या होइनन्, दैव लाग्या कट्ट।
बाबु।